यस्तो हुन्छ है। कहाँको हो यो? बोरीबेली सोलो। बोरीबेली सोलो हुन्छ गाइस। ट्रेन अब कुस्मा पुगिसक्यो। कुस्मा स्टेसन अलिक खाली छ। अब प्राय पोखरा। हेलो गाइस, मैं हूँ बान्द्रा स्टेसन जाँदैछु होइन। स्टेसनबाट अब एकको झ्याप्प लगाएर स्टेसन जाँदैछु। एकदम बढिया छ। शिलाजित बेच्ने कामहरू गर्नु पर्यो। यदि शिलाजित चाहियो भने मुम्बईमा हुने साथीभाइहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले एकदम जुम्लाको ओरिजिनल शिलाजित लिएर आएको छु। झुट बोलेको होइन नि फेरि है, एकदम राम्रो लिएर आएको छु। कन्ट्याक्ट नम्बर चाहिँ 9665385748, 9665385748 है। कन्ट्याक्ट नम्बर कल गर्न सक्नुहुन्छ मुम्बईमा हुने साथीभाइहरूले। मैं बोल रहा हूँ कि मैं नेपाल से, नेपाल का जुम्ला जिला से एकदम ओरिजिनल शिलाजीत लेके आया हूँ। अभी मैं बांद्रा में हूँ, बांद्रा से रूम जा रहा हूँ। आपको जो ओरिजिनल शिलाजीत चाहिए था आप 9665385748 में कल कर सकते हो। ओके, ठीक है ना, एकदम बढ़िया वाला लेके आया हूँ, आप कांटेक्ट कर लेना साथी। मैं ऐसे शिलाजीत बेचने का काम करता हूँ। आज बांद्रा में गया था, इधर एक साथी ने ऑर्डर किया था अच्छे वाला शिलाजीत, वो शिलाजीत लेके आया है अच्छे वाला, जो साथी को पसंद आया था, पहले भी लिया था, इसलिए लेके आया है। आप ले सकते हो। हाँ, बहुत बढ़िया है, एकदम बढ़िया से मजबूत वाला है। अभी मैं देखो, देख सकते हो आप ये बांद्रा में अभी इधर हिंदी चलता है, इसलिए हिंदी में बात कर रहा हूँ। जो नेपाली में शायद भी बोल सकते हो। नेपाली में नेपाली साथीहरूको लागि चाहिँ हेर्न सक्नुहुन्छ, एकदम बान्द्रा बढिया ठाउँ छ, हेर्नुहोस् एकदम राम्रो छ। घुम्न आउनुहोस् मुम्बई, एकदम बढियावाला छ, बढिया एक नम्बर। के भन्ने हो र अरू, बढिया मात्रै भन्ने यार, यस्तै हो। नयाँ नयाँलाई बोल्न पनि आउँदैन होइन साथीहरू। मिक्सिङ रक्स ल, अब म स्टेसन देखाउँछु है एकछिनमा। साथी म चाहिँ आज बेनी सहरमा छु, बेनी सहरको स्टेसनमा छु। अब म जाँदैछु पोखरातिर। पोखरा गएपछि चाहिँ तपाईँलाई देखाउन सक्छु, एकदम राम्रो छ बेनी सहरको स्टेसन। ए बेनी स्टेसन देखो, मान्छे एकदम भिडभाड छ बेनी सहरमा, देख्न सक्नुहुन्छ एकदम बढिया बढिया बेनी सहर है यो, नेपालको बेनी सहर। केपी ओलीज्यूले भन्नुहुन्थ्यो नि, काठमाडौँदेखि पोखरा गयो भने बेनी सहरमा स्टेसन बन्दैन भन्छ, बनिसक्यो। जे होस् हाम्रो बेनी सहरमा स्टेसन बनेर पनि मान्छे एकदम भिडभाड भिडभाड देख्न सक्नुहुन्छ। वा कचा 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 मान्छे कचा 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 देख, एकदम बढिया बढिया कचा कच। बेनी सहर, बेनी सहरमा अलिअलि हिन्दी चल्छ है। हिन्दी बोल्यो भनेर फेरि नपत्याउनु होला, यो बेनी सहर नै हो। देख्न सक्नुहुन्छ बेनी सहरको स्टेसन। बेनी सहरको स्टेसनमा रेल पनि लागिसक्यो, मेरो रेल जानुपर्ने हुन्छ। यो बोरीबेली देख्न सक्नुहुन्छ। यो देख्नुभयो साथीहरू, नेपालको ट्रेन यस्तो हुन्छ है। कहाँको हो यो? बोरीबेली सोलो। बोरीबेली सोलो। बेनी सहरदेखि गाडी हिँडिसक्यो, हेर्न सक्नुहुन्छ। बेनी सहरबाट पोखरा जान्छ।
पोखरा गएपछि देखाउने छु म अब तपाईँहरूलाई। हेर्नुहोस् अहिले हामीलाई अब
पुढील स्थानक
हुन्छ गाइस, ट्रेन अब कुस्मा पुगिसक्यो। कुस्मा स्टेसन अलिक खाली छ। अब पोखरा पुग्न अब एक स्टेसन बाँकी हो। कुस्मादेखि सिधै पोखरा हो। हेर्न सक्नुहुन्छ कुस्मादेखि पनि छुट्यो ट्रेन। ल है, छुट्यो छुट्यो, ल जो छुट्छन् छुट्यो, रेलगाडी गुडिसक्यो। छुट्ने जति छुट्यो, रेलगाडी गुडिसक्यो है गाइस।
पुढील स्थानक
प्राय पोखरा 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 स्टेसन एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ गाइस। पोखरा स्टेसन यो ट्रेन चाहिँ, यो रेल चाहिँ ट्रेनको ड्राइभर देखाइदिन सक्छु। हर्न बजाइहाल्नु भयो ड्राइभरले। पोखरादेखि मुस्ताङ जान लाग्छ, फेरि मुस्ताङ गयो गाडी। देख्नुभयो गाइस, यस्तै छ, दामी छ है हाम्रो स्टेसनहरू। नेपालको रेल लाइन राम्रो सर्भिस छ। गयो गाडी। हर्न बजाउँदै आयो फेरि पोखरा स्टेसनबाट। एउटा जुम्लीले कल गरेको थियो, आइसक्यो भने त्यो पोखरा आएको छैन अहिलेसम्म। कहाँ गयो त्यो जुम्ली? यही हो गाइज, अब रुमतिर लाग्नु पर्यो, आफ्नो रुमतिर। Shift the room and यस्तै हो, जानुपर्छ आफ्नो गन्तव्यतिर सबैजना। गाडी खचाखच खचाखच आउँछ, हेर्न सक्नुहुन्छ। पोखरामा एकदम गाडी लामो लामो गाडीहरू आउँछ, लामो लामो गाडी हो यो चाहिँ। छोटो गाडीहरू पनि आउँछ, यस्तै गाडीहरू आउँछ यहाँ, हेर्न सक्नुहुन्छ। एकदम 2-3, 3-4 किलोमिटरवाला गाडी पनि आउँछन् लामो। कति यो त 2-3 किलोमिटर छ क्या हो यो गाडी।